भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि।
नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो नि, त्यो प्रधानमन्त्री लिँदा उसले प्रधानमन्त्री हुनुपर्थ्यो।
तपाईँको भनाइअनुसार अहिलेको अवस्थामा जुनसुकै नेता जोसुकै यदि राम्रो काम गर्न चाहनुहुन्छ, राम्रो नेता बन्न चाहनुहुन्छ भने सिधा एमाले काङ्ग्रेस माओवादीको झोला बोक्नु, सिधा एउटा मात्र विकल्प झोला बोक्नु हो, स्वतन्त्र भएर काम गर्न पाइँदैन।
हो, झोला बोक्नु पर्यो। नभए काम छैन, झोला बोक्ने हो, नभए काम छैन। त खतम हुँदैछ। तपाईँ हेर्नु न, नभए रवि लामिछाने जेल, अहिले जेल हाल्नुको कारण के? बलात्कारपछि हत्या गरेको घटनाको अहिलेसम्म केही कसै जनताले थाहा पाएनन्, राजदरबारका मान्छेहरूले गरेका थिए त्यो।
रवि लामिछाने पक्राउ आखिरमा किन? दर्शक महानुभावहरू, अहिले नेपालमा युवाहरूको ढुकढुकी र जनताको आशाको किरण बनेको रवि लामिछानेलाई राति उनकै निवासबाट प्रहरीले पक्राउ गरेको छ। तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ?